छिर्दाखेरि अब आउँदाखेरि माथिबाट आउँदाखेरि ठ्याक्कै तिनी अब गौडामै एकातिर टाउको, एकातिर खुकुरी, एकातिर अचानो, एकातिर जिउ भएको देखेँ मैले। अब घटनाको हेर्दाखेरि चाहिँ मलाई यसरी यसो गरेर काटेको जस्तो लाग्यो,
अचानोमा राखेर
अचानोमा राखेर यसरी काटेको जस्तो लाग्यो।
उहाँले त्यस्तो हरकत गर्नुभयो।
मानसिकै जस्तो लाग्छ हामीलाई चाहिँ, नभए त्यसरी बच्चा कसरी आफ्नो बच्चा त्यसरी काट्न सकेको जस्तो लाग्छ। त्यो त होइन, त्यो त हामी त बोल्नै सक्दैनौँ। ठुलो मम्मीले कसरी त्यसरी गर्नुहुन्छ? त्यो बच्चा उनीहरूले नै हुर्काएको हो, ठुलो मम्मीहरूले नै हुर्काएको, दुईवटा ठुलो मम्मीले पालो गरी गरी हुर्काएको हो त्यो बच्चा। ल यहाँ चार भन्ज्याङमा कस्तो झगडै भएको अरे श्रीमानसँग उसको भनेर भन्नुभयो। बच्चा लड्यो, अनि त्यस पछाडि लडे पछाडि मैले माथि ताने, आउन मानेन, फेरि तान्दाखेरि पनि आउन मानेन। भर्याङबाट पहिले सुरुमा लिएर आउँदाखेरि लडेको हो, लडेपछि मैले काटेँ ल्याएर भन्नुभयो।
नमस्कार दर्शकबिनहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ स्मार्ट नेपाल र यति बेला स्मार्ट नेपालको टिम पानी ट्याङ्की 9 भोजपुरमा छ। गएको दिन जेठ 14 गते एकजना आमाले आफ्नै छोरालाई दुई टुक्रा पारियो भनेर जुन दर्दनाक एउटा समाचार आयो, त्यसै अनुरूप हामी यहाँका स्थानीयसँग, यहाँका सदस्य, घरका सदस्यसँग हामीले धेरै कुराकानी गरेका छौँ र आज पनि हामीसँग हुनुहुन्छ वडा सदस्य हुनुहुन्छ, उहाँलाई स्वागत गर्नेछु। नमस्कार दिदी, हजुरको परिचय दिनुहोस् न।
नमस्कार, मेरो नाम सीता कुमारी बस्नेत हो, भोजपुर 9, यही वार्ड नम्बर 9 नै पर्यो।
हजुरले घटनाबारे कति बेला थाहा पाउनुभयो?
मैले चाहिँ लगभग 8 बज्न आँटेको थियो र थाहा भयो मलाई चाहिँ। पहिले सुरुमा चाहिँ म आइपुगिनँ, थाहा भएन। त्यो मेलाबाट निस्केर त्यो म यहाँ परतिर पनि एउटा घटना घटेको थियो र त्यहाँ आउन खोज्दाखेरि चाहिँ अनि यहाँ यस्तो भयो भनेर बाटैमा थाहा भयो। त्यहाँबाट म हतार हतार आएँ। आउँदाखेरि अब यहाँ पस्दाखेरि तल पुलिस गेटमा हुनुहुन्थ्यो, आउन दिनु भएन होइन पहिले। अनि म यहाँको जनप्रतिनिधि भनेर म भित्र छिर्दाखेरि अब आउँदाखेरि माथिबाट आउँदाखेरि ठ्याक्कै तिनी अब गौडामै एकातिर टाउको, एकातिर खुकुरी, एकातिर अचानो, एकातिर जिउ भएको देखेँ मैले।
तपाईँले घटनालाई हेर्दाखेरि कसरी चाहिँ भएको रहेछ भनेर अलिकति अन्दाज पाउनुभयो?
त्यत्रो बिना निहालेर मैले हेरिरहिनँ, फुत्त यता निस्किगएँ म। यता अब बच्चाको आमा चाहिँ यहाँ राखेको थियो, उसलाई पनि यसो हेर्दाखेरि अब निराश भएर त्यत्तिकै बसिरहनु भएको थियो। अब घटनाको हेर्दाखेरि चाहिँ मलाई यसरी यसो गरेर काटेको जस्तो लाग्यो,
अचानोमा राखेर
अचानोमा राखेर यसरी काटेको जस्तो लाग्यो,
कस्तो एकै ताल हानेको
एकै तालमै हानेको जस्तो लाग्यो मलाई। यसो गरेर काटेर अनि यहाँ त्यसरी छिनेको जस्तो लाग्यो मलाई चाहिँ। कोही घोप्टे पारेर काटेको भन्छन्, कोही के भन्छन्, मलाई चाहिँ त्यस्तो लाग्यो, यसरी काटेको जस्तो लाग्यो, चट्टै छिनाएको देख्दाखेरि।
जस्तै अब अलिकति यहाँ
अनि टाउको चाहिँ फेरि अब उतापट्टि थियो, भित्तापट्टि रहेको थियो, टाउको चाहिँ उता फर्केको थियो र
त्यो उचिटिएर नै हो कि अब त हात,
भित्तो साह्रै अब पर थिएन, ती छेउमा हो, ती कुनामा त हो, त्यस्तो भएको थियो।
जस्तै तपाईँले त्यति बेला घटना घटिसके पछाडि आउनुभयो, आमाको पनि अवस्था हेर्नुभयो,
आमाको अवस्था हेर्दाखेरि त कोहीसँग चटपट गर्नुभएको थिएन, बोल्नु भएन, कोहीसँग पनि बोल्नु भएन, अनुहारमा पनि हेर्नु भएको थिएन, एक्कासी एकोहोरिएर बसिरहनु भएको थियो आमा चाहिँ। हात कडे मानसिक अब पोहोर चाहिँ उपचार गरेरै ल्याएको हो बिरामी भएर होइन।
अलिकति उहाँलाई मानसिक स्थिति अलिक कमजोर थियो भनेको छ है।
यहाँदेखिको गाडीमा हालेर लाँदा पनि यहाँ यो रोडमा, यहीँ नै पानी ट्याङ्कीको यो मासतिरको रोडमा काउन्टर छेउमा पुर्याएर नसकेर फिर्काएर ल्याएको हो। त्यति बेलाको अवस्था हेर्दाखेरि पछि लगेर फेरि लगेर ल्याउँदाखेरि चाहिँ अब औषधि गरेर ल्याएको हो।
तपाईँ आइसके पछाडि प्रहरीले के काम गर्यो र अहिले के गर्दैछ?
प्रहरीले चाहिँ त्यहाँ आइसक्ने बित्तिकै त्यहाँ आउनेहरूलाई अब रोकेको थियो तलै हेर्न आउनेहरूलाई। अनि यहाँनिर प्रहरीले चाहिँ मुजुल्काहरू उठाउनु भयो, मुजुल्का उठाएर लानुभयो। अनि अब बच्चाको बाबा आउन्जेल चाहिँ राख्ने हो कि भने जस्तो गर्दै थियो। अब किन राख्नु, बच्चाको बाबा आउन्जेल लैजाउँ, तलै आउनुहुन्छ, तलै हेर्नुहुन्छ भन्ने भयो मलाई चाहिँ। मैले नै डिएसपी साहबलाई त्यसो भने। त्यस पछाडि अनि लिएर पहिला बच्चाको आमालाई पठाउनु भयो, त्यस पछाडि अनि बच्चालाई।
जस्तै बच्चाका आमाले रोई कराई त्यस्तो केही थिएन है अहिले?
त्यस्तो केही पनि थिएन, मैले देख्दाखेरि चाहिँ केही पनि थिएन। अब तल मुनिबाट म त यहाँ माथिबाटै बहिनीहरूसँग, अरू बहिनीसँग बस्ने, यहीँ नै मुजुल्का उठाउने कार्यक्रम हुँदै थियो त्यहाँनिर। त्यो हुँदाखेरि चाहिँ मुजुल्का उठाउनेमा म यहाँ माथिबाटै बसेँ, मुनिबाट झरिनँ, यहाँबाट चाहिँ उठाएर लगेको थियो।
त्यसको मतलब मानसिक रोगकै कारणले चाहिँ उहाँले त्यस्तो हरकत गर्नुभयो।
मानसिकै जस्तो लाग्छ हामीलाई चाहिँ, नभए त्यसरी बच्चा कसरी आफ्नो बच्चा त्यसरी काट्न सकेको जस्तो लाग्छ।
जस्तै सम्झनाजी र उहाँको श्रीमानसँगको सम्बन्ध कस्तो थियो तपाईँलाई थाहा छ?
सम्बन्ध चाहिँ यहाँ बहिनीहरूले सुनाउँदाखेरि एकदम अनेक अनेक भनिरहने अरे फोनमा पनि दिदीबहिनीले सुनाउँदाखेरि चाहिँ। अब हामी त वरपर अलिक तलमाथि नै भयौँ, नजिकै त्यो त थाहा भएन। दिदीबहिनीहरूले भन्दाखेरि चाहिँ अब धेरै थोक फोनतिर पनि धेरै थोक भएको थियो अरे। अघि भर्खर मात्रै पनि मैले एकजना यहीँको छिमेकी बाजेले भनेको सुने यहाँ मासतिर सुन्दाखेरि तल यहाँ चार भन्ज्याङमा कस्तो झगडै भएको अरे श्रीमानसँग उसको भनेर भन्नुभयो। एकजना बाजेले मलाई त्यहाँ भन्नुभयो, त्यसरी भएको थियो, झगडा पनि भइरहेको थियो एकचोटि। उसले त्यो जागिरको उसमा नाम निकालेको बेलामा भन्नुभयो।
जस्तै हामीलाई अलिकति दुखेसो के फुक्नु भयो भने जुन बच्चाको ठुलो मम्मीले प्रहरीले चाहिँ आमैले गरेको हुन नसक्ने, ठुलो मम्मीले बा गरेको हो कि भनेर पनि आशंका व्यक्त गर्नुभयो अरे भन्ने कुरो थियो।
त्यो त होइन, त्यो त हामी त बोल्नै सक्दैनौँ, ठुलो मम्मीले कसरी त्यसरी गर्नुहुन्छ? त्यो बच्चा उनीहरूले नै हुर्काएको हो, ठुलो मम्मीहरूले नै हुर्काएको, दुईवटा ठुलो मम्मीले पालो गरी गरी हुर्काएको हो त्यो बच्चा।
हजुर,
त्यसरी कसरी गर्न सक्छन् र? त्यो कपडाहरू देख्दाखेरि सबै थोक देख्दाखेरि रुई कराई त्यो बच्चा उनीहरूले नै हुर्काएको हो।
बच्चाको कस्तो थियो स्थिति, आनी बानी अलिकति सुस्त थियो कि बाबु पनि?
अलिक अलिक चञ्चले, तर सानो अलिक छुकछुके चञ्चले जस्तो थियो छन चाहिँ बच्चा चाहिँ।
जस्तै एउटा बच्चा है अब सामान्य स्थितिमा अचानकमा राख्दा र हाल्दा,
जहिले पनि उहाँहरूले काखी चेपिराखेकै हुन्थ्यो, जहिले चेपेकै हुन्थ्यो ठुलो मम्मीहरूले। त्यस्तो त ठुलो मम्मीबाट त होइन त्यो केही पनि।
होइन मैले सोध्नु खोजेको जोड्नु खोजेको के हो भने एउटा सामान्य बच्चालाई अचानकमाथि राख्दाखेरि उसले छट नपटाइकन कसरी यस्तो घटना घट्छ होला, के लाग्छ तपाईँलाई?
खोइ त्यो त अब के भयो न, त्यसरी नै निचर्नु भएर जबरजस्ती काट्नु भयो होइन।
हजुर,
अब यसो गरेर थिचेपछि त चटपटाउने कुरो आएन, यसो गरेर थिचेपछि टाउकामा थिचिदिएपछि कसले चटपटाउने कुरो आउँछ? मलाई चाहिँ त्यस्तो लाग्छ। घोप्टे पारेर काटेको भन्छन्, घोप्टे पारेर काटेको नि होइन जस्तो लाग्यो मलाई। यसरी काट्दाखेरि त्यो चट्टै यो घाँटी यहाँ छिन्दाखेरि चाहिँ त्यसरी अब यहाँ अठ्याएपछि त त्यो बच्चा कसरी छटपटाउनु सक्छ त? त्यस्तो लाग्यो मलाई चाहिँ।
तपाईँले घटना घटिसके पछाडि चौकी लगिसके पछाडि सम्झनाजीलाई भेट्नुभयो फेरि?
भेटेको छैन हामीले, भेटेकै छैन, सम्झनालाई भेटेकै छैन हामीले।
कस्तो छ अरे अवस्था सुन्नु भएको छ?
अघि एकजना यहाँ मासतिरको जगत सर गएर आउनुभएको अरे। गएर आउँदाखेरि मैले बच्चा लड्यो, अनि त्यस पछाडि लडे पछाडि मैले माथि तानेँ, आउन मानेन, फेरि तान्दाखेरि पनि आउन मानेन। भर्याङबाट पहिले सुरुमा लिएर आउँदाखेरि लडेको हो, लडेपछि मैले काटेँ ल्याएर भन्नुभयो अरे। अनि अहिले रुई कराई गरिरहनु भएको छ अरे। 15-20 मिनट जति चाहिँ उहाँसँग रुनु भयो अरे, बोल्नु भएन अरे। अनि त्यस पछाडि म जान्छु भनेर उहाँले भन्दाखेरि अनि चाहिँ बोल्नुभयो अरे।
कस्तो उहाँको अब मानसिक स्थिति भनेको चाहिँ सामान्य रूपमा नर्मल, अनि कोही कोही बेला चाहिँ अलिकति अर्कै व्यवहार हुन्थ्यो कि
कोही कोही बेला खोइ त्यो उपचार गरेर ल्याएपछि त ठिकै भएको थियो, राम्रै थियो। फेरि अब बिचमा औषधि खाएको नखाएको त केही पनि थाहा भएन। पहिले त अब यताउति अब भाँडै गरेको कोठामा थुनेर राखेको हो उहाँलाई।
अलिकति केस अलिकति जटिलै थियो?
पहिले चाहिँ त्यसो गरेको हो, पछि औषधि गरेर ल्याएपछि यत्रो बिना थाहा थिएन, नभए त अरूले सबैले जोगाउनु हुन्थ्यो नि त, थाहा थियो यस्तो यस्तो भएको थियो भनेको भए त।
जस आजभोलिको व्यवहार उहाँको त्यस्तो कुनै थिएन, राम्रो थियो।
ठिकै थियो, त्यस्तो केही पनि थिएन। अब बिहानभरि पनि यहाँ काम गर्नेहरूलाई चिया पकाएर पनि लगिदिनु भएको अरे, दिदीहरूलाई पनि चिया दिनुभएको अरे। खोइ ठिकै थियो त्यति बेला त।
जस्तै अब तपाईँ जनप्रतिनिधि सदस्य, वडा सदस्यको हिसाबले है यो केसलाई कसरी हेरिएको छ त?
हजुर हजुर।
प्रशासनले के कदम चाल्ला अब?
प्रशासनले अब खोइ के गर्छ त्यो त हामीलाई सबै थाहा त भएन होइन। कसरी कसरी अनुसन्धान गर्छ अब त्यो त उहाँहरूकै ठाउँमा छ।
प्रहरीसँग तपाईँहरूको केही समन्वय पनि होला है, प्रहरीले त्यस्तो केही भनेको छैन तपाईँहरूलाई?
हजुर, केही भनेको छैन, हामीलाई बोलाएको पनि छैन, केही भनेको छैन। यहाँ मुजुल्का उठाएर लगेदेखि अब भएको छैन हामीसँग। अब बोलाउलान्, कहिले बोलाउँछन्।
जस्तै बच्चाको बुवासँग तपाईँले भेट्नुभयो कि भएन?
भेटेको छैन। हिजो आउनुभयो अरे, यहाँ आउनुभयो अरे। मैले सोध्न चाहिँ सोधेँ, अब मेरो घरको पनि जानुभएको थियो मलामी, आउनुभयो ज्वाइँ भनेर भन्दाखेरि खोइ त्यहाँ आउनुभयो अरे भनेर भन्नुहुन्थ्यो। गाडीमा दुई तिनवटा गाडीमा आउनुभएको रहेछ मलामी आउँदाखेरि। त्यस पछाडि अनि अघि बिहान यहाँ सोद्धाखेरि यहाँ बस्नु भएन, उतै झर्नुभयो भनेर भन्नुहुन्थ्यो।
उहाँहरूको भेटघाट पनि अलिक कमै हुन्थ्यो भन्ने खालको।
दसैँदेखि बिचमा आउनुभएको थिएन अरे भनेको सुने मैले सुन्न चाहिँ। अनि यहाँ त्यही बहिनीलाई नै, यो मिना उसको जेठी सासूलाई नै सोद्धाखेरि एकचोटि आउनुभएको थियो भनेर भन्नुभयो।
हजुर, उहाँहरूको परिवारले त अलिकति उहाँहरूले चाहिँ हेरचाह गर्नु नसकेको भनेर पनि उल्टो आक्रोश व्यक्त गरे भन्ने पनि कुरो सुनियो।
त्यो त अब हामीलाई त त्यो सबै त थाहा छैन, अब कसले के के भएको त्यो सबै थाहा छैन। आउन चाहिँ नआउनु भएको भनेको सुन्दाखेरि मैले बहिनीलाई सोद्धाखेरि एकपटक आउनुभएको थियो भाउजू, अब जागिर उता अलिक धेर हुन्छ भनेर उता जानुभएको होला भन्नुभयो।
के काम गर्नुहुन्छ उहाँले, थाहा छ तपाईँलाई?
एउटा यो वित्तीय संस्थामा काम गर्नुहुन्छ, ब्याङ्कमा।
भनेपछि तपाईँको र सम्झनाजीको दोहोरो कुरो भएन है, अहिलेसम्म भएको छैन?
भएको छैन, केही भएको छैन। अब भेट्दाखेरि भाउजू भन्ने राम्रै बोलेर हिँड्थ्यौँ, त्यस्तो बिना अरू बेला त्यस्तो केही पनि भएको छैन।
अरू बेला
हाम्रो त्यस्तो केही कुरै भएन। ज्वाइँको बारेमा पनि हामीले सोधेनौँ, सोध्दैन पनि थियौँ, सोधेनौँ पनि, उहाँले पनि भन्नु भएन।
के गरी खाँदै हुनुहुन्छ यहाँ? कसले सहयोग गर्दै थियो आर्थिक रूपमा?
दिदीहरूले नै यहाँ पसल राखिदिएको थियो र पसल आफै गर्नुहुन्थ्यो, यो घरमा पसल गर्नुहुन्थ्यो।
नत्र श्रीमानको सपोर्ट भनेको थिएन?
खोइ अब पैसाहरू त दिन नदिन त अब हामीले देख्दैन थियौँ होइन, त्यो पसल चाहिँ बहिनीले गर्नुहुन्थ्यो।
हजुर हुन्छ, अब कुराकानी गरिदिनु भयो, हामी अन्त्य अन्त्यमा छौँ। के भन्न चाहनुहुन्छ? अब नहुनुपर्ने घटना घटिसकेको छ,
नहुनु पर्ने थियो यस्तो, अब काहीँ नै नदेखेको घटना घट्यो, खोइ के भन्नु र। हामी त सबै पानी ट्याङ्की बासी नै हामी शोकमा छौँ।
सुन्नु भएको थिएन यस्तो घटना है आजसम्ममा अगाडि?
यस्तो घटना घटेको थिएन, विश्वमा पहिलो हो कि जस्तो लाग्छ म त। अहिलेसम्म पनि त्यस्तो लाग्दैन, त्यस्तो देखेको थिएनौँ हामीले चाहिँ, सुनेको पनि थिएनौँ।
हुन्छ, कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद छ।
हुन्छ हस्।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.